डाक्टर श्रुति मानन्धर, नाक कान घाँटी रोग विशेषज्ञ, एन्डोस्कोपिक साइनस सर्जन। आज म समक्ष मेरो पेसेन्ट, उहाँ अछामदेखिको हुनुहुन्छ। उहाँको नाम छत्रकला बायकजी हुनुहुन्छ र उहाँको गाविस कहाँ हो? मलाई भन्नै नआउने।
तुर्माखाँद गाउँपालिका। नमस्कार।
तुर्मान?
तुर्माखाँद।
तुर्माखाँद, ओके। त्यहाँको हुनुहुन्छ है, धेरै टाढादेखि आउनुभएको। उहाँको समस्या के के थियो भनिदिनुहोस्।
मेरो लगभग अब 7-8 वर्ष जति नै भयो। अनि मेरो चाहिँ पहिला सुरुमा चाहिँ खोकी लागेको थियो, बच्चा पेटमा हुँदाखेरि धेरै खोकी लागेको थियो। अनि त्यसपछि त्यो औषधि खाएर अलि खोकी चाहिँ सन्चो भयो, पछि चाहिँ नाक बन्द हुने, अनि त्यस्तो समस्या भयो कि धेरै ठाउँमा उपचार गराएँ मैले। नेपालमा पनि धेरै पटक गरेँ, काठमाडौँ आउँदाखेरि पनि अरू अरू ठाउँमा पनि धेरै ठाउँमा गरेँ, ठिक भएन कि औषधिले ठिक भइहाल्छ भने औषधि खाने बेलासम्म चाहिँ ठिक हुन्छ, अनि पछि चाहिँ फेरि बल्झिहाल्छ। अनि मैले यसो टिकटक हेरेँ, अनि हजुरको चाहिँ भिडियो देखेँ। अनि भिडियो देख्दाखेरि अनि पछि त्यसैमा फोन राखेको थिएँ, मोबाइल नम्बर। अनि त्यसमा चाहिँ फोन गरेँ, हजुरले रिसिभ गर्नुभयो, अनि आउनु भन्नुभयो, चेक गरेँ ब्लु क्रसमा। अनि अहिले
ब्लु क्रसमा चेक गर्दा के कुराहरू देखियो त?
ब्लु क्रसमा चेक गर्दाखेरि पहिला मेरो एकदम टाउको दुख्थ्यो, दिमाग पनि कस्तो जिगज्याग जस्तो कि होइन, अनि कसैले बोल्दा पनि धेरै रिस उठे जस्तो हुने, अनि त्यस्तो हुने, अनि आँखा चिलाउने, नाक पुरै हाच्छिउँ हाच्छिउँ आउने, राति राति पनि 2-3 बजे पनि निन्द्रा खुल्यो भने पुरा हाच्छिउँ आउने कि, अनि त्यस्तो निन्द्रै नलाग्ने, अनि त्यस्तो चाहिँ समस्या थियो। पछि त्यहाँ हजुरसँग चाहिँ चेकअप गराएँ।
स्मेल पनि थिएन है? कहिले आउने कहिले नआउने?
स्मेल चाहिँ अब पुरै चाहिँ गएको थिएन, अब कहिले आउँथ्यो कहिले चाहिँ आउँथेन। त्यस्तो थियो। अनि अहिले चाहिँ एकदम राम्रो भएको छ, आफूलाई पनि अलिकति ए भनौँ न त्यस्तो हलुङ्गो भएको छ।
हलुङ्गो भएको छ?
अनि हजुर, टाउको साउको दुख्ने त्यस्तो केही पनि छैन अहिले त।
उहाँको चाहिँ नि मैले full house functional endoscopic sinus surgery, endoscopic septoplasty र टर्बिनेटको सर्जरी गरेको थिएँ। 2 मन्थ्स प्लस भइसक्यो। उहाँ अब त्यहाँ एकदमै टाढा आछामदेखि आउनुभएको है। तपाईँ दाङदेखि पनि अझ माथि जानुपर्ने होइन?
हाम्रो उता सुदूरपश्चिम।
सुदूरपश्चिम।
सुर्खेतबाट।
अझ टाढा होइन, धेरै टाढा।
हामी सुर्खेत हुँदै जाने हो।
गाडीबाट त झनै टाढा है। त्यहाँ दुर्गमदेखि आउनुभएको र सर्जरी पनि भइसक्यो र 2 महिना प्लस भइसक्यो र आज कस्तो छ त भनेर म देखाउन गइरहेको छु है त। उहाँको मैले यहाँ हेर्नु, राइट साइडको नाकबाट गरेको छु। अनि यो म्याक्सिलरी साइनस ओपन भएको छ, यो स्फेनोइड साइनसको एरिया हो। अनि यहाँ तपाईँ देख्नुहुन्छ, यो चाहिँ नि हामीले यो स्कल बेस एरिया। अनि उहाँको जस्ट 2 मन्थ्स भनेको 8।